नमस्कार, म कृष्ण ढकाल। त्रिवेणी सामुदायिक टेलिभिजनको त्रिवेणी अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ प्रमुख समाचारतर्फ। शहीद स्मृति सामुदायिक अस्पताल विकास केन्द्रलाई नेपाल सरकारबाट 1,82,12,000 रुपियाँ अनुदान रकम प्राप्त। प्राप्त अनुदान भौतिक संरचना निर्माण, उपकरण खरिद र आन्तरिक व्यवस्थापनका लागि खर्च गरिने। इलाका प्रहरी कार्यालय नवलपुरद्वारा 25 तोला सुनसहित एक व्यक्ति पक्राउ। सुनसहित पक्राउ परेका सञ्जय छेत्री प्रहरी नियन्त्रणमा। र नेकपा माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार खड्गबहादुर थनेतको निधन। अब समाचार विस्तारमा। नवलपरासीको दाउनेदेवी गाविस वडा नम्बर 9 चौपत्तामा रहेको शहीद स्मृति सामुदायिक अस्पताल विकास केन्द्रले नेपाल सरकारबाट 1,82,12,000 रुपियाँ अनुदान रकम प्राप्त गरेको छ। सरकारबाट प्राप्त गरेको उक्त रकम असार 31 गते नै अस्पताल विकास केन्द्रको बर्दघाटमा रहेको नेपाल राष्ट्रिय वाणिज्य बैंकको खातामा आइसकेको शहीद स्मृति सामुदायिक अस्पताल विकास केन्द्रका व्यवस्थापक टीकाराम लुइटेलले बताउनु भएको छ। नेपाल सरकारबाट प्राप्त अनुदान अस्पतालको भौतिक संरचना निर्माण, उपकरण खरिद र आन्तरिक व्यवस्थापनका लागि खर्च गरिने गरी कार्य समितिले रकम विनियोजन गरिसकेको शहीद स्मृति सामुदायिक अस्पताल विकास केन्द्रका अध्यक्ष निमानन्द नेउपानेले बताउनु भएको छ। अस्पतालको भवन निर्माणका लागि 1 करोड 20 लाख, उपकरण खरिदका लागि 50 लाख, अस्पतालको फर्निचरका लागि 12,12,000 रकम विनियोजन गरिएको बताइएको छ। त्यसैगरी शहीद स्मृति सामुदायिक अस्पताल विकास केन्द्रलाई वैकल्पिक सौर्य ऊर्जा प्रवर्धन केन्द्रबाट पनि 45 लाख अनुदान रकम प्राप्त भएको छ। वैकल्पिक सौर्य ऊर्जा प्रवर्धन केन्द्रबाट प्राप्त भएको रकमको टेन्डर समेत भएको अध्यक्ष नेउपानेले बताउनु भएको छ। टेन्डरबाट कामको जिम्मा पाएको इनर्जी इन्टरनेसनल कम्पनी काठमाडौँले काम तत्काल सुरु गर्ने बताइएको छ। अस्पताललाई तत्काल आवश्यक पर्ने 18 केवीको सौर्य ऊर्जा जडान भएपछि बिरामीहरूका लागि 24 घण्टा सेवा दिन सहज हुने अध्यक्ष नेउपानेले बताउनु भएको छ। चौपत्तामा रहेको सो अस्पताल अहिले 15 शैय्याको मात्र रहेको छ भने व्यवस्थापन कार्यालयसहित 3वटा भवनबाट अस्पतालले आकस्मिक सेवा, ओपिडी सेवा र फार्मेसी सेवा लगायतका सेवा सुविधा प्रदान गर्दै आएको छ। अस्पतालमा हाल एक्सरे, इसिजी लगायतका सेवा सुविधाहरू पनि रहेका छन्। अस्पतालमा त्रिवेणी, नर्सही, गोपीगञ्ज, दाउनेदेवी, गङ्गाबस्ती लगायतका क्षेत्रका बिरामीहरूले सेवा लिँदै आइरहेका छन्। इलाका प्रहरी कार्यालय नवलपुरले 25 तोला सुन बरामद गरेको छ। आइतबार राति काठमाडौँबाट सन्धिखर्कको लागि आउँदै गरेको लु 1 ख 6142 नम्बरको बसलाई चेक जाँच गर्ने क्रममा उक्त परिणामको सुन बरामद गरिएको इलाका प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक राजेश थापाले बताउनु भएको छ। थापाका अनुसार बसको कन्डक्टर अर्घाँची जिल्लाको ठाडा 3 निवासी 22 वर्षीय सञ्जय छेत्रीको साथबाट 25 तोला काँचो ढिको सुन बरामद गरिएको हो। उक्त सुनको बजार मूल्य 14,44,000 बराबरको रहेको प्रहरीले जनाएको छ। बरामद सुन र सञ्जय छेत्रीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको प्रहरीले जानकारी गराएको छ। सामुदायिक सद्भाव अभिवृद्धि एवं पुनर्मिलनका लागि द्वन्द्व प्रभावित व्यक्तिहरूलाई लक्षित गरी आयोजना गरिएको एक दिने स्वास्थ्य परीक्षण शिविर सम्पन्न भएको छ। शहीद स्मृति सामुदायिक अस्पताल चौपत्तामा सो शिविर सञ्चालन गरिएको थियो। सोमबार सञ्चालित शिविरमा 22 जना द्वन्द्व पीडित परिवारहरूले निःशुल्क स्वास्थ्य परीक्षण गरेका थिए। कानुनी सहायता तथा अनुसन्धान केन्द्र लार्क संवाद परियोजना नवलपरासीको सहयोग र बर्दघाट नगर स्तरीय शान्ति समिति नवलपरासीको आयोजनामा उक्त शिविर सम्पन्न भएको थियो। शिविरमा आफ्नो स्वास्थ्य परीक्षण गराएका द्वन्द्व पीडितका परिवारहरूलाई ल्याबमा 50%, इसिजीमा 50% र औषधिमा 10% छुट समेत गरिएको आयोजक संस्थाले जानकारी गराएको छ। अब जनबोलीको पालो। स्वदेशमा रोजगारी नभएको भन्दै विदेशमा जाने नेपालीहरूलाई रोजगारीको लागि विदेश पठाउने काममा तल्लीन भएका मेन पावरहरूले धेरैजसो नेपालीलाई ठग्ने गरेको पाइन्छ। विशेष गरी राम्रो देशमा राम्रो रोजगारी दिलाइदिने भन्दै विदेश पठाउनुभन्दा पहिले विदेश जाने व्यक्तिहरूको पासपोर्ट सङ्कलन गरेर उनीहरूसँग विभिन्न बहानामा रकम असुली गर्ने र मेन पावर कम्पनीले आफ्नो अनुकूलको देश वा काममा पठाउने परिपाटीले धेरैजसो नेपालीहरू मारमा।
परेका छन्। आज हामीले यसै विषयमा केन्द्रित रहेर नवलपरासी क्षेत्रका केही स्थानीयहरूलाई मेन पावरहरूले वैदेशिक रोजगारमा जानेहरूका पासपोर्ट सङ्कलन गर्ने र नदिने तथा समयमा चाहेको देशमा नपठाउने कारणले धेरै मानिसहरू मेन पावर कम्पनीबाट ठगिएका छन्। यसका लागि सरकारले कस्तो नीति बनाउनु पर्ला भनेर सोधेका थियौँ। प्रस्तुत छ आजको जनबोलीमा उनीहरूको भनाई जस्ताको तस्तै।
दलालहरूले गर्दाखेरि हैन, बिचौलिया यो मेन पावरले खानुभन्दा नि यो बिचौलियाले बढी खान्छन्। यो चाहिँ जाने मान्छेले बुद्धि पुर्याउनु पर्यो, डाइरेक्ट मेन पावरहरूसँग सम्पर्क गर्नु पर्यो हैन। कानुनी रूपले अगाडि बढ्दाखेरि राम्रो हुन्छ, यसमा ठगी हुँदैन। अब डाइरेक्ट मेन पावरमा जाने, कहाँ कुन मेन पावरमा कुन चिजको भ्याकेन्सी छ त्यसलाई हो वा होइन चेक गर्ने।
मेन पावरबाटै पठाउने व्यवस्था गर्न त निकै खोजिरहेको छ के अरे। अब यसमा अब जति गरे पनि यो सफल गर्न सकिरहेको छैन। बिचौलियाहरूले जसरी पनि चाहिँ विदेश जानेहरूलाई झुक्क्याइहाल्छन् अनि त्यहाँ पुग्नै दिन्नन्, मेन पावर पुग्नै नदिएर चाहिँ।
सबभन्दा पहिला त सरकारको तर्फबाट त्यसो एकदम गतिलो खालको एकदम कडा खालको नियम हुनुपर्ने, यो मेन पावर ठगी गर्ने, त्यसपछि गएर चाहिँ दलाल मार्फत जाने, उहाँ धोका पाउने, भेडा चराउने आदि इत्यादि जति पनि कुराहरू छन् यो सरकारको ठोस नीति हुनुपर्छ। र सम्बन्धित देशसँग देशले एउटा राम्रो खालको नीति तय गरेर हाम्रा नेपालीहरू जे जति त्यहाँ दुःख पाएका छन् तिनलाई चाहिँ त्यस्तो खालको एउटा सिस्टम होस् ताकि सरल सहज तरिकाको चाहिँ हुनुपर्छ भनेर सरकारले यसमा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ।
सर्वप्रथम उनको ग्यारेन्टी हुनुपर्यो। जुन ठाउँमा जे हिसाबले चाहिँ नि जति सेलरी जुन कामको लागि चाहिँ नि जान्छ त्यो मेन पावरले चाहिँ नि ग्यारेन्टी लिएर र भोलि त्यहाँ त्यस ठाउँमा जाँदाखेरि भएन भने फिर्ता आउनु पर्यो भनेदेखि मेन पावरले नि पैसा उनीहरूको चाहिँ नि पैसा फिर्ता गर्ने गरी नेपाल सरकारले त्यो व्यवस्था मिलाउनुपर्छ। र जुन श्रमबाट चाहिँ नि श्रम गरेर जान्छ त्यो श्रमले पनि उसको अधिकार सुनिश्चित गरी प्राप्ति गरिदिनुपर्छ।
चाहिँ के भन्दा पहिलो नम्बर त नेपाल सरकारले गैर तरिकाबाट चाहिँ जस्तै अरू अन्य उसबाट चाहिँ जाने उसलाई निरुत्साहित गर्नुपर्ने कुराहरू हुन्छ। त्यसपछि उनीहरूलाई चाहिँ पहिला तालिमको व्यवस्था गर्ने, पहिला आफू तालिम गरेर म यो काममा जान्छु भन्ने परिपक्वता भइसकेपछि मात्र अनि उहाँहरूलाई चाहिँ विदेश पठाउँदाखेरि अनि श्रम स्वीकृति लिएर नेपाल सरकारको तर्फबाट पठाउँदाखेरि उहाँहरूको चाहिँ एउटा चाहिँ ग्यारेन्टी हुनसक्छ जस्तो लाग्छ।
नेपाल सरकारले विशेष ध्यान पुऱ्याउनु पर्यो। सरकारको मार्फत नै जाने व्यवस्था मिलाए चाहिँ कामदारहरू त्यति ठगीमा पर्थेनन् होला र पैसा पनि अब त्यति नलाग्ने व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई।
राज्यले गर्ने नीतिमा के छ भने अहिले जुन किसिमको विदेश रोजगारमा पठाउने हुन्छ त्यसलाई निर्मूल गरेर सरकारले नीतिमा यो देशमै हामीले विभिन्न किसिमका उद्योग कल कारखानाहरूमा विभिन्न किसिमका यस्ता रोजगारीका मार्फत हाम्रो देशमा गर्न सकिने विभिन्न किसिमका उद्योग कल कारखाना भए।
यसको निम्ति त सर्वप्रथम सरकारी नीति आवश्यकता पर्छ हैन। सरकारले वैदेशिक रोजगारमा जाने महिला अथवा पुरुषहरूलाई तालिम सम्बन्धित विषयको तालिमको आवश्यकता पर्दछ। दोस्रो कुरामा उहाँहरूलाई बिमाको व्यवस्था हुनुपर्दछ हैन। अनि हाम्रो अहिले यहाँ के भइरहेछ भने नेपालबाट जाने श्रममा जाने व्यक्तिहरूलाई हाम्रो एयरपोर्ट चाहिँ कम परेको भएको छ। जस्तै हाम्रो मुलुकमा राजदूतावास नभएका मुलुकहरूमा जानको निमित्त भारतीय राजदूतावास अथवा अरू कुनै अन्य दूतावासहरू अन्तर्राष्ट्रिय एयरपोर्टहरू प्रयोग भइरहेछ। त्यसलाई चाहिँ हाम्रो सरकारले तुरुन्त रोक्न सक्यो भने यसको केही हदसम्म यो समस्यालाई समाधान गर्न सकिन्छ।
भिसामा एउटा लगाएर उहाँ विदेशमा लगेर तपाईँको चाहिँ विभिन्न प्रकारका दुःखहरू दिएर जुन एउटा अन्याय अत्याचार भइरहेको छ, यो रोक्नको निम्ति सर्वप्रथम त राज्य नै निरीह हो भन्ने मैले बुझेको छु।
त्यसैगरी नेकपा क्रान्तिकारी माओवादी नवलपरासीले पनि थनेतको निधनप्रति दुःख व्यक्त गरेको छ। नेकपा क्रान्तिकारी माओवादी नवलपरासीका इन्चार्ज अशोक लम्साल अनुकूलले एक शोक वक्तव्य जारी गरी थनेतको निधनले नेपालको कम्युनिस्ट आन्दोलनमा ठूलो क्षति पुगेको जनाउनु भएको छ। त्यस्तै यङ कम्युनिस्ट लिग नवलपुरका अध्यक्ष गणेश विक गुराँसले एक विज्ञप्ति जारी गरी थनेतको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। त्यसैगरी प्रेस सेन्टर नेपाल नवलपरासीका संयोजक गोपी गेवाली, प्रेस सेन्टर नेपाल नवलपुरका संयोजक दीपक भट्टराई र क्रान्तिकारी पत्रकार महासंघ नवलपरासीका अध्यक्ष रामकुमार श्रेष्ठले संयुक्त शोक वक्तव्य जारी गरी थनेतको निधनप्रति गहिरो दुःख व्यक्त गरेका छन्। त्यस्तै आदिवासी जनजाति महासंघ काउसती नगर समन्वय परिषदका अध्यक्ष देवीसरा पुलामी मगर, थारू कल्याणकारी सभा नवलपरासीका अध्यक्ष गणेशमान महतो लगायतले पनि वक्तव्य जारी गरी थनेतको निधनप्रति दुःख व्यक्त गरेका छन्। यसैबीच थारू कल्याणकारी सभा नवलपरासी र आदिवासी जनजाति महासंघले थनेतको घर श्रद्धाञ्जली सभा गरेको बताइएको छ। श्रावण महिनाको सुरुवातसँगै मुलुकका विभिन्न शिव मन्दिरहरूमा बोलबमको मेला सुरु भएको छ। साउनको दोस्रो सोमबार पनि सबै शिवालय मन्दिरहरूमा शिव भक्तहरूको घुइँचो लागेको थियो। साउन महिनामा शिव ज्योतिर्लिङ्गमा गंगाजल र बेलपत्रले पूजा गरेमा भगवान शिव खुसी भई मनोकांक्षा पूरा गरिदिने जनविश्वास रहेका कारण साउन महिनाको सोमबारका दिन मुलुकका सबै शिव मन्दिरहरूमा शिव भक्तहरूको घुइँचो लाग्ने गर्दछ। यसै क्रममा नवलपरासीको बर्दघाटमा रहेको शिवालय मन्दिर, दाउन्नेको कैलाशमा रहेको शिव मन्दिर, त्रिवेणीको शिवधाम बाबा बर्दगोरिया मन्दिर लगायत खैरेनी, सुनोल, परासी लगायतका क्षेत्रमा रहेका शिव मन्दिरहरूमा समेत शिव भक्तहरूले गंगाजल र बेलपत्रले पूजाआजा गर्नेहरूको भिड लागेको थियो। श्रावण महिना भगवान शिवलाई मनपर्ने महिना भएकाले यस महिनामा व्रत लिने, जल चढाउने, बेल पुष्प चढाउने अनि एक छाक मात्र शाब्दिक भोजन गर्ने परम्परा रहेको छ। शिव मन्दिरहरूमा जलार्पणको लागि गंगाजल ल्याउन कपिलवस्तुको लक्ष्मणघाट, गुल्मीको कालीगण्डकी, चितवनको देवघाट र नवलपरासीको त्रिवेणीघाटमा धाममा स्नान र जल भर्नका लागि साउन महिनाभरि भिड लाग्ने गर्दछ। प्रापूर्व कालमा देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्केको विषलाई भगवान शिवले निलेर कण्ठमा राखेकाले भगवान शिवले विषको औडाहा शान्त पार्न हिमालय पर्वतमा पुगेर त्रिशूलको प्रहारबाट विशाल जलकुण्ड बनाई शरीर भगवान शिवलाई विषको डाहा शान्तिको लागि भक्तजनहरू बोलबम भन्दै शिवालयमा पुग्ने प्रचलन रहेको किंवदन्ती रहेको छ। भगवान शिवलाई जल चढाएमा पारिवारिक सुख समृद्धि हुने, मनोकामना पूर्ण हुने विश्वास रहेको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको नेपाल बन्दका कारण सोमबार नवलपरासी लगायत देशभरको जनजीवन केही प्रभावित भएको थियो। सर्लाही लगायत देशका विभिन्न ठाउँमा सुकुम्बासी बस्तीमा प्रहरीले गरेको हस्तक्षेपको विरोधमा सोमबार एक दिनका लागि नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले नेपाल बन्दको आह्वान गरेको थियो। बन्दका कारण नवलपरासी लगायत रूपन्देही क्षेत्रमा लामो तथा छोटो दूरीका कुनै पनि सार्वजनिक यातायातका सवारी साधनहरू सञ्चालन भएका थिएनन् भने निजी सवारी साधनहरू भने छिटफुट रूपमा सञ्चालन भएका थिए। बन्दको क्रममा नवलपरासी तथा रूपन्देही क्षेत्रमा भने त्यति ठूलो क्षति नभएको र जनजीवन सामान्य नै रहेको प्रहरीले जनाएको छ। बेलुका 5 बजेपछि भने सबै सार्वजनिक यातायातका सवारी साधनहरू सञ्चालन भएका थिए। उता विप्लवले नेतृत्व गरेको नेकपा माओवादीले गरेको बन्दको अवज्ञा गरेको भन्दै नेकपा माओवादीका कार्यकर्ताहरूले नवलपरासीको कावसोती नगरपालिका 16 डण्डामा एउटा मोटरसाइकलमा तोडफोड गरेका छन्। उनीहरूले डण्डा कावसोती बीचको पुलदेखि पश्चिमतर्फ ना 3 प 4134 नम्बरको मोटरसाइकल तोडफोड गरेका हुन्। तोडफोडबाट मोटरसाइकलको अघिल्लो भाग क्षति भएको छ। यसैबीच तोडफोडमा संलग्न रहेको आरोपमा नेकपा माओवादीका 6 जना स्थानीय तथा स्थानीय कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको बताएको छ। पक्राउ परेकालाई इलाका प्रहरी कार्यालय नवलपुरमा राखिएको बताइएको छ। प्रहरीले माधव केसी, शिव डुम्रे, वीरबहादुर थापा, दिलबहादुर विक, जन कुमार र धनसिंह ठकुन्नालाई नियन्त्रणमा लिएको बताएको छ। नेपाल जेसिससँग आबद्ध रहेर नवलपरासीको बर्दघाटमा स्थापना गरिएको बर्दघाट जेसिसको दोस्रो बैठक संस्थापक अध्यक्ष रुक्मागत काफ्लेको अध्यक्षतामा सम्पन्न भएको छ। सोमबार बर्दघाटको सेन्टर पोइन्ट पार्टी प्यालेसमा भएको सो बैठकले बर्दघाट नगर क्षेत्रका युवाहरूलाई समेट्दै संस्थालाई बृहत बनाएर लैजाने निर्णय समेत गरेको छ। त्यसैगरी बर्दघाट जेसिसको कार्यालय स्थापना गर्ने र सदस्यता वृद्धि गर्दै लैजाने निर्णय गरेको जेसिसका महासचिव सुन्दर आचार्यले बताउनु भएको छ। बर्दघाट जेसिस स्थापना गरी त्यसको विधानसहित नेपाल जेसिसमा आबद्धताका लागि पेश भए पनि आगामी डिसेम्बरमा काठमाडौँको झापासीमा हुने नेपाल जेसिसको 43औं महाधिवेशनले बर्दघाटमा स्थापना गरिएको बर्दघाट जेसिसलाई वैधानिकता दिने अध्यक्ष काफ्लेले बताउनु भएको छ।
बिहिबार राति परासी लगायतका क्षेत्रमा आएको बाढीले करोडौंको क्षति पुर्याए पनि अझै स्थानीय प्रशासनले राहत वितरणका लागि केही पहल नगरेको बाढी पीडितहरूले गुनासो गरेका छन्। बाढी आएको 4-5 दिन भइसक्दा पनि अझैसम्म क्षतिको पूरा विवरण नआइसकेको र स्थानीय प्रशासनद्वारा बाढी पीडितहरूले केही राहत वितरण भएको महसुस गर्न नपाएको बताएका छन्। बाढीले परासी डुबानमा परेपछि केही घरहरू भत्किएका समेत छन् भने अधिकांश घर परिवारको खाद्यान्न, भाँडाकुँडा, लत्ताकपडा, फर्निचर, इलेक्ट्रोनिकका सामानहरू समेत बगेको र नष्ट भएको बताइएको छ। घरमा खाद्यान्न तथा खाना पकाउने भाँडाकुँडो समेत नभएकोले स्थानीय प्रशासनले त्यसप्रति चासो नदेखाएको भन्दै पीडितहरूले गुनासो समेत गरेका छन्। बाढीले जिल्ला अदालत, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, महिला तथा बालबालिका कार्यालय, खेलकुद कार्यालय, सरकारी डिभिजन कार्यालय, नेपाल विद्युत प्राधिकरण, शिक्षा कार्यालय, वज्रदल गण, जिल्ला प्रहरी कार्यालय लगायत दर्जनभन्दा बढी सरकारी कार्यालयहरूको महत्त्वपूर्ण कागजात, स्टेसनरी, कम्प्युटर, ल्यापटप, फर्निचर लगायतका सामानहरू नष्ट भएको बताइएको छ। त्यस्तै परासी लगायतका क्षेत्रमा सयौं घरहरू डुबानमा परी करोडौंको क्षति भएको अनुमान गरिएको छ। यता सोमबारदेखि रामग्राम नगरपालिकाले क्षतिको विवरण सङ्कलन सुरु गरेको छ। बाढी पीडित परिवारहरूलाई तत्काल केही राहत हुने गरी उद्योग वाणिज्य सङ्घ नवलपरासी, नेपाल रेडक्रस सोसाइटी र स्थानीय युवा क्लब एवं समाजसेवीहरूले खाद्यान्न राहत सामग्री वितरण गरी सहयोग गर्दै आएका छन्। यिनै समाचारहरूसँगै त्रिवेणी अपडेटको अन्तमा फेरि एकपटक प्रमुख समाचारहरू। शहीद स्मृति सामुदायिक अस्पताल विकास केन्द्रलाई नेपाल सरकारबाट 1,82,12,000 रुपियाँ अनुदान रकम प्राप्त। प्राप्त अनुदान भौतिक संरचना निर्माण, उपकरण खरिद र आन्तरिक व्यवस्थापनका लागि खर्च गरिने। इलाका प्रहरी कार्यालय नवलपुरद्वारा 25 तोला सुनसहित एक व्यक्ति पक्राउ। सुनसहित पक्राउ परेका सञ्जय छेत्री प्रहरी नियन्त्रणमा। र नेकपा माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार खड्गबहादुर थनेतको निधन। हस्त त्रिवेणी अपडेट अहिले यति नै। थप अपडेटका साथमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि म कृष्ण ढकाल लगायत सम्पूर्ण बिदा चाहन्छौँ। नमस्कार।